हेलो फ्यामिली, दर्शक नमस्ते, welcome or welcome back to my channel. फेरि अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ रातो साडीमा किन भन्दाखेरि चाहिँ आज चाहिँ हो तिज, अनि हामीहरू चाहिँ पूजा गर्नको लागि अर्जुनधारा मन्दिर जाँदैछौँ। अनि यहाँ आमा, म, दिदी, आइसा, आन्टी गएको जम्मा जम्मी पाँचजना छौँ आज व्रत लिने एउटै घरबाट। अनि सबैजना विवाहित नारीहरू रातो साडीमा, अविवाहितले चाहिँ पिङ्क कलरको लगाएर जाँदैछ। सबैजना हेलो एभ्रीवान। अफ गाइस, मध्य घाममा चाहिँ परिएछ मरियो, तर मेकअप सेकअप त पलात पिलित भइसक्यो। आइस त झन् ठ्याङ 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 अगाडि अगाडि। मन्दिर त यतिखेर पो भिड छ जस्तो, सबै यतिखेरै जाँदैछन्। 12 पो बज्नु आँट्यो। अलि लगाएको क्रिम सिरिम त यहाँ मन्दिर आइसक्दा ओर्दा त पसिनाले नि बगाइसक्यो। घाँटीमा आइसक्यो नि पुसा, मेरो जस्तो पो भइसकेको छ। आया, म त सक्यो अरे। यस्तो भिड छ, अब हामीहरू पनि भर्खर भर्खरै छिर्दैछौँ मन्दिर। आप्पो, कति धेरै भिड छ, एकदम भिड छ। आइसक्यो, अगाडि अगाडि हिँड्दैछ। मन्दिर चाहिँ हामीहरू चाहिँ पसिसकिसक्यौँ ल।
जो आज
यसको चाहिँ झुम्कै खस्यो, आच्छा, कति धेरै तातो छ।
केन्द्रबिन्दुको रूपमा रहेको पूर्वको पशुपतिनाथले अन्तर्गतको भगिनी संस्थाको रूपमा रहेको आध्यात्मिक महिला चेतना सेवा समूहद्वारा आयोजित तीज मिलन, शुभकामना आदान प्रदान, संस्कारको संरक्षणको लागि आयोजित यो कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिरहनुहुने अर्जुनधारा जलेश्वर धामको स्थापनाको सेरीफेरीमै जन्मनु भएको र जन्मस्थान पनि यही र कर्मस्थान पनि यही।
गाइस, यहाँदेखिको लाइन चाहिँ आमामामा, यति धेरै लाइन छ आज। खोइ कहाँ छिर्नुभयो, छिर्नुभयो, हुनु न हौ। उताबाट आउन आँट्नु भयो कि के हो? हुनु न। यति हामी ठिक्क मध्याह्नमा आइछौँ, साह्रो भिड छ। मेरो चाहिँ आवाज पनि सुनिएको छ कि छैन हो? आमामामा। यता घुमेर अनि यहाँ म यहाँ देखाउँथेँ, तर मेरो यहाँ साथी छुट्ला जस्तो भयो। आमामामा। आत्ता, मर्यो, पोलो, पोलो। यो यस्तो तातिएको छ कि, ओ my God. हामीले चाहिँ मेन मन्दिरमा पूजा गरिसक्यौँ। अब हामीहरू यहाँ माथि पूजा गर्न जाने, यहाँ पानी चाहियो। अब हामीहरू यताको मन्दिरमा आएको पूजा गर्नको लागि। यता चाहिँ सायद भिडियो गर्न मिल्छ होला, पर चाहिँ भिडियो गर्नु मिल्दैन।
भरिभरि जानुभयो क्या त्यही।
यहाँ आमाले बत्ती बाल्दै हुनुहुन्छ गाइस, यति गर्मी छ। हाम्रो त हालत पत्ला भयो नि, पसिनाले सिन्दुर पगाएर के भन्नु र। फेरि भुइँ यस्तो तातेको छ, पोलेर पिल्सेर मर्यो। अब हामीहरू चाहिँ टिका लाउनको लागि गुरु खोज्दै हिँड्दैछौँ। फेरि चाहिँ हामी चाहिँ अब गुरुलाई यहाँ सङ्कल्प गरेर आँटेको। आमा ठिक पार्दै हुन्छ सामानहरू। आमा कति घन्टी बजायो के अरे?
आमा, बहिनीलाई।
के? एकछिन न, यो चाहिँ भिन्दै हो, यो भिन्दै हो। आफ्नो नाम सम्झिनु।
ए, म पनि त भिन्दै हो नि।
खोइ पानी ल्याउनु।
होइन, बिचबाट।
त्यस्तो गर्नु पर्यो
लु भयो नि? अँ, यति हो। अब हामीहरू चाहिँ मन्दिरबाट निस्क्यौँ गाइस। भिडियो चाहिँ के कस्तो भयो, केही नै उयो भएन। भिड न भिड, तीमाथि गर्मी पनि, पूजा पनि गर्नु पनि एउटा हातले फोन बोकेर के के भयो, के के भएन। आमा नै हराउनु भयो। यहाँनिर चाहिँ के के सामानहरू पाउँछ, जे पनि पाउँछ, जे पनि पूजा गर्ने सामानहरू सबै थोक। अनि यताबाट आएर चाहिँ यता इन्ट्री गर्नुपर्ने थियो, तर भित्र चाहिँ हामीले के के भिडियो गर्यौँ, के के गरेनौँ, केही नै थाहा भएन हौ, यति भिड छ।
पूजा गर्नु कि भिडियो गर्नु कि के के भयो, के के भयो। अब उहीँ गएर गरौँ ल हौ भिडियो सिडियो ल। अब हामीहरू त निस्केको। कसरी गोटा हो? 30 रुपियाँ अटिन्छ। आइसक्यो, अगाडि बसिस्।
अँ, बस।
अब हामी त आया अटोमा चढेर गएको। अब यस्तो घाम छ, हिँड्न त नसक्ने भयो। आइसे चाहिँ अगाडि परि। खोइ कहाँ गई? ओइ आइसे, आइसे चाहिँ ड्राइभर दाजुसँग बसी। ड्राइभर दाजु चाहिँ यता झन्। म त यहाँ यसरी अटेको छु। ला, यहाँ त बिजोगै भयो मेरो। बरुभन्दा उठौँ क्या हौ, म त उठ्छु ल। यहाँ भाँचिन आँट्यो खुट्टा यहाँ। ए अस्ति त दिदी हुनु नथ्यो नि त नि। अन्त एउटै अटोमा सबै कसरी अटेको थियो भन्दै सम्झिँदैछु। अब हामीहरू न घर, हामीहरू चाहिँ घर आइपुगिसक्यौँ एकैछिनमा। अघि बिहान जाँदा त आधी घन्टै लागेको थियो। आए, उतैबाट उत्रिनु त।
घाममा पो थियौँ त यसमा।
Off guys, finally back to home, घर आइपुग्यो। म घामले त मारि गयो। ए लुगा खोल्नु कि के गर्नु अब? गाइज, अहिले चाहिँ 1:30 भयो होइन, अनि हामीहरूले चाहिँ अहिले भर्खर पानी खायौँ अनि फलफुल खायौँ। उहाँले त केही खानु भएको छैन, दुई थाल भात पनि खानु भएको छैन है गाइज। एक थाल पनि होइन, दुई थाल खानु भएन फेरि उहाँले। मेन व्रत बस्ने चाहिँ यो दुईटा हो, यो तिनवटा हो बिहानै घ्याम्पे व्रत। अब चाहिँ पेटमा अलिकति पानी र फलफुल पऱ्यो कि अब चाहिँ बल्ल एनर्जी आयो। अघि त मलाई निन्द्रा लागेर झ्याप झ्याप भएको थिएँ भन्दै त अन्यान। हिजो क्या हो? होइन, हिजो प्रणिसको उयो कुरा गर्दाखेरि हो,
कतिखेर हो?
तसुदी गइस हामी त हाँस्दा हाँस्दा।
एकचोटि तिम्रो कला देखाउ न।
हाँस्दा हाँस्दा।
हाँस्दा
लु कला देखाइदेऊ।
लिन्सा हाँसेपछि डिप्रेसन भएको मान्छे पनि बौलाउँछ।
प्रणिस अरे।
हजुर।
ए लुगै लुगा जताततै, ओ my God, छ आज त। यिनीहरू चाहिँ आजै जाने भन्छन् गाइस, तिजको दिनमा बसेन आज।
होइन।
ए त्यो सामान नपठाइदिएको भए त आज बस्दा हुन्थ्यो नि, भोलि सँगै जाँदा हुन्थ्यो नि। म पनि स्कुल जान्थेँ नि त बित्ताउँछ।
अनि बिहान लाग्छ नि त मेरो फेरि, त्यही भएर। भोलि नि स्कुल।
भोलि एक दिन नजाँदाखेरि त हुन्छ नि। गाइस, डक्टर पढ्दैछ कि हो?
होइन गाइज, यो चाहिँ के पढ्दैछ होइन नि गाइज, यसलाई के भनौँ है?
डक्टर हुन आँटिरहेको छ यो। हाम्रो आइसी धेरै बिरामी हुन्छ अरे के नि, आइसीको प्रेसर जाँच्नलाई डक्टर पढेको अरे।
तँलाई म काम पाइस्?
डक्टर पढ्दैछ गाइस। न नि भोलि पर्सि आयुष्मा सन्जेल पनि डक्टर अनियन सन्जेलको दिदी हो गाइस।
काम पाइस्? आकाश कि पातल?
कोरिया दाइ, कोरिया।
काम पाइस्?
पाइस पाइस।
कोक को को खाने गाइस?
ओइ, म त खान्न नि कोक।
आयन।
होइन, म चाहिँ खाने गरेको छैन, पिउने मात्र गरेको छु, त्यही पनि।
ल आइसीले खाइदियो भन्दै गाइस।
ए बहिनी, एउटा काम गरिदेऊ न मेरो।
ए मेरो अगाडि कोक खाँदैछन् गाइस, मलाई कोक खानु मन लाग्दैछ।
चस।
लु खाए खाए, मेरै अगाडि देखाइ देखाइ भाग तिमीहरू त।
लागिहाल्नु है गाइज मलाई।
खाऊ खाऊ, खानै जन्मेको आज खाऊ।
आज एक दिन खाइन रहेछ कि उसले।
खाना जन्मेको खाऊ खाऊ खाऊ, भुँडी पड्कियो नि चिल्लीले खाऊ। आयो है अर्की पनि फेरि।
बहिनी।
लिन्सा, तेरो कला देखा न।
बहिनी।
कला देखा।
ल कला यही है, ऊ चाहिँ कलाले भरिपूर्ण मान्छे हो, देखाइहाल्छ कला यही हो। अब यही कहाँ खानु नि, व्रत लिएको त फेरि।
कोक खाने।
अब नखाने। ल अब नाचौँ हौ एकछिन। अघि त निन्द्रा लाग्दै थियो खाएपछि त। कहाँ आयो सर्प आएको? खोइ कहाँ आयो सर्प?
सर्पलाई यो खुवाउँ न।
यहाँ एकैछिनमा सर्प आएको थियो गाइस।
छोडिदिनु न, नखानु हौ फेरि।
लु बुवा, अब हामी टिकटक बनाउने। गरेर बक्सी बुढी जस्तो भएर बस्छ। यसलाई के भएको गाइस, के नपुगेको माग्ने जस्तो। कति राम्रो माग्ने हो, कति राम्रो माग्ने। मारी गाइस, यसले हँसाएर यसलाई जान पनि ढिलो भइसक्यो फेरि। यहाँ हेर्नु न, के नपुगेको होला नि यसलाई।
यहाँ मेरो फोटो खिच्न ल्याएको कि यहाँ तेरो खिचिदिइहाल्छु, यत्तिकै खिचिदिउँ एउटा। एकछिन लगाइज म यसको यस्तै फोटो खिचिदिन्छु यहाँ। यिनीहरू चाहिँ जाने भनेछ नि, लु छिटो छिटो लुगा फेरि जान ढिलो हुन्छ अरे। अन्यन पनि जाने, आइसे पनि जाने, म चाहिँ बस्ने हो। गाइस, आइसाहरू चाहिँ अघि गएँ, भिडियो चाहिँ फोनमा चार्जै थिएन र यहीँ थियो फोन। अनि म चाहिँ भिडियो गर्नै लगिनँ क्या भिडियो गर्ने। अनि आइसाहरू अघि गइसकिसकेँ। अनि म चाहिँ अहिले यत्तिकै बसिरहेको छु अल्छी लागेर। यहाँ चाहिँ प्रिन्सा, हेलो प्रिन्सा।
हाई।
अनि गइ अब पुगी पनि सक्यो होला, फोन गरेकै छैनन्। आज बस्यो भनेको भोलि भाइको कलेज लाग्छ अरे गइ गएँ।
व्रत लिएको।
तिमीले पनि लिएको? कति कति मान्यो व्रत?
दुई।
2 मान्यो कि 8 मान्यो? त्यो 50 चोटि खाइसकि। तिम्रो कला देखाइदेऊ। यही हो, उसको कला यही हो। के हेरेको? के हेरेको? ओइ बुइनी, ओ मिसेस, के हेर्थ्यौ?
उहाँलाई।
त्यही थियो त्यही।
हेलो नानी, तिमी त मेरो बुहारी छोरी जस्तै हो नि। हेलो गाइस, मेरो चाहिँ ऊ छोरी जस्तै हो, मतलब छोरी भन्दा पनि हुन्छ। मेरो च्यानलको नाम चाहिँ हो पवित्र गार्डन। पवित्र लाइक, सेयर, सब्सक्राइब, फलो कि त रिल्समा पनि छ, युट्युबमा पनि छ। ल बाई बाई।
Good morning. अहिले चाहिँ भोलिपल्ट बिहान भइसकिसक्यो होइन, अनि अहिले चाहिँ बिहानै छ 6 बजे। अब म चाहिँ जान आँटेको घर, किन भन्दाखेरि स्कुल पनि जानुपर्ने छ नि त आज। अनि अब लुगाहरू केही लिएको छुइनँ। सो ऊ त्यहाँनिर मेरो पहिला पहिलाको यहाँनिरको लुगाहरू पनि थियो, त्यो पनि लगेर जानु आँटेको। लुगा भन्दा नि साडीहरू थियो, जामाहरू थियो, अनि जामा मतलब गाउनहरू थियो, अनि त्यो पनि लगेर जान आँटेको। अनि झोला चाहिँ ठुलो छ होइन, डकुमेन्टहरू केही लगेको थिइनँ, पहिला सिर्फ नागरिकता मात्रै लगेको थिएँ। अनि त्यो पनि लगेर जाने, अनि त्यो राख्ने कहाँ राख्ने भरे स्कुल गएर भनेर अब पहिला घर पुग्छु, अनि त्यस पछाडि त्यहाँबाट स्कुल जान्छु। सो अब चाहिँ म चाहिँ हिँड्न आँटेको, म चाहिँ अब तपाईँहरूलाई वहीँ घर गएर भेट्छु। So guys, finally back to home after 2 days. म चाहिँ 2 दिनको तिज मनाइसकेर घर फर्किसकेको छु। अनि तिज मनाउनको लागि चाहिँ हामी कहाँ गएको थियौँ, के के गऱ्यौँ त्यो त तपाईँहरूले हेरिहाल्नुभयो। पोहोरको जस्तो यसपालि घरमा चाहिँ नाचिनौँ, किन भन्दा चाहिँ एकदम धेरै गलेको थियौँ। अनि बिहान पनि म घरमा गएर भिडियो एन्ड गर्छु भन्ने थियो, तर हतार हतारमा एकदम हतारमा थियो, त्यही भएर चाहिँ भिडियो सिडियो एन्ड गर्नको लागि सोचेँ आएन। त्यही पनि हतार भइरहेको थियो, ढिलो भइसक्यो भनेर म कुदिगएँ, चलिगएँ। उहाँबाट आएँ, 7 बजीतिर आइपुगेको थिएँ। अनि मम्मीको उता आज फुल लिएर जाने दिन थियो नि त बुधबार, अनि मम्मीलाई यताउता 1 घन्टा जति सकेँ, अनि आफ्नो पनि फेरि रेडी भएर जानु पऱ्यो ड्युटी, अनि स्कुल गएँ। अनि अहिले चाहिँ बेलुका बजार गयो, अहिले चाहिँ 10 बजिसकिसक्यो हो। बेलुका आएर हामीले खाना साना खाएर अब चाहिँ सुत्ने बेला हुन आँट्यो नि। यसो छ भने चाहिँ भिडियो त एन्ड गरेकै थिएन, त्यही भएर मैले चाहिँ भिडियो एन्ड गर्नको लागि फेरि क्यामेरा अन गरेर भिडियो लिँदैछु। सो हाम्रो तिज चाहिँ के कसो भयो तपाईँहरूले देखिहाल्नुभयो होला, तपाईँहरूले पनि एकदम राम्रोसँग व्रत लिनुभयो होला, तिज मनाउनु होला भन्दै यो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा छिटै भेट्नेछु, त्यति बेलासम्मको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। अनि गाइज हेर्नु, मेरो मेहेन्दी त कस्तो गाढा लागेको छ, कालो कलरको। मैले यहाँ चाहिँ के पनि लेखेको छु। So bye bye, love you all.